नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज म विशेष गरेर भर्खरै अथवा सदनबाट अहिले भर्खरै खाद्य ऐन पास भइसकेको छ र यो खाद्य ऐनको हिजोको व्यवस्था के थियो र अहिले नयाँ खाद्य ऐनमा के छ र यसले भोलि आम उपभोक्तामा के प्रभाव पार्न सक्छ, यस विषयमा कुराकानी गर्नेछु। र आज कुराकानी गर्नेका लागि मसँग स्टुडियोमा हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका महासचिव हेमचन्द्र खनाल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेमचन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
तपाईँ नेपाल डेरी एसोसिएसनको महासचिव होइन, कतिको व्यस्त हुन्छ यो जीवन?
लगभग एक सालदेखि यता आएर जुन दुधको चाहिँ अलिक उतार चढावको अवस्था सिर्जना भएको छ, त्यसले गर्दाखेरि अब अलिकति व्यस्तता नै भन्नुपर्छ। विभिन्न समस्याहरू भएको छन्, ती समस्याहरूलाई समाधान कसरी गर्ने भन्ने विषयमा अलिकति व्यस्त नै रहिएको छ।
अब मैले अघि पनि भने, सुरुमै पनि भनेको छु होइन, खाद्य ऐन संसदबाट पास भएको छ, अब साउनदेखि कार्यान्वयन हुँदैछ होइन।
हजुर,
के के अब कसरी छ यो कार्यान्वयन, कसरी जाला होला?
खाद्य ऐन जुन 2074 लागू भएको थियो, अब त्यसमा केही जटिलताहरू, केही अस्पष्टताहरूको कारणले गर्दाखेरि ऐनमा भएका व्यवस्थाहरू पनि पूर्ण रूपले कार्यान्वयन हुन सकेका थिएनन् र ती व्यवस्थाहरूलाई र खाद्य गुणस्तर र खाद्य स्वच्छतालाई प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर जुन खाद्य ऐन 2074 संशोधन भएर नयाँ खाद्य ऐन आएको छ र यसले भनेको केही हदसम्म त्यहाँ भएका केही अस्पष्टताका कुराहरू थिए, ती खालका कुराहरूलाई सम्बोधन गरेको छ र त्यो चाहिँ कार्यान्वयनको चरणमा जाँदैछ।
यहाँले भन्नु अस्पष्टता के के विषयमा चाहिँ अस्पष्टता थियो?
त्यहाँ भनेको प्रष्ट ढङ्गले दुध बिक्री वितरणको लागि पास्चराइजर दुध मात्र बिक्री वितरण गर्न पाउनुपर्ने भन्ने खालको व्यवस्था थियो र किसानहरूको हकमा जुन खुल्ला दुध बिक्री वितरण भइरहेको छ त्यसलाई किसानहरूले चाहिँ बेच्न पाउने भन्ने खालका कुराहरू त्यहाँ चाहिँ उल्लेख भएका थिए। त्यसले गर्दाखेरि अब ती दुईटा कुराहरू बाजिए कि खुल्ला दुध बिक्री वितरण गर्नको लागि पास्चराइजर दुध हुनुपर्ने भन्ने खालको कुराहरू उल्लेख थियो भने किसानहरूले उत्पादन गरेको दुध किसानहरूले नै चाहिँ बेच्न पाउनुपर्छ भन्ने खालको कुराहरू थियो। त्यो भइसकेपछि त्यसलाई कार्यान्वयन प्रक्रियामा केही जटिलताहरू सिर्जना भएको थियो र त्यो चाहिँ पूर्ण रूपले चाहिँ कार्यान्वयनमा जान सकेको थिएन। अब त्यस्ता अस्पष्टताका कुराहरूलाई यस खाद्य ऐनमा धेरै हदसम्म समेटेको छ र भन्ने हामीले लागेको छ।
अब भन्न त ऐन नियमहरू कार्यविधिहरू थुप्रै भन्छन् होइन, तर कार्यान्वयन हुँदैनन्। अब यो चाहिँ कतिको कार्यान्वयन होला त खाद्य ऐन चाहिँ, के लाग्छ यहाँलाई?
अब यसमा भनेको अब ऐन कानुन लागू गर्ने भनेको सरकारको कुरा हो र सरकारले यसलाई कुन ढङ्गले चाहिँ अगाडि बढाउँछ भन्ने खालका कुराहरू अब त्यो हेर्न बाँकी नै छ। तथापि पनि के हो भने दुध क्षेत्रलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति कानुन मात्रै बनाएर पनि हुँदैन। कानुन त 74 पनि बनेको थियो तर त्यसको कार्यान्वयन हुन सकेन। त्यसले गर्दा योसँग सरोकार राख्ने सम्पूर्ण किसानदेखि लिएर साना व्यवसायी, खुद्रा व्यवसायी लगायत सम्पूर्ण उद्योग सबैलाई चाहिँ समेट्ने गरी र कार्यान्वयनमा चाहिँ आउने गरी र सहजीकरण हुने गरी र नियामक निकायले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा चाहिँ हामीहरूलाई लागेको छ।
भनेपछि यो भनौँ कार्यान्वयन गराउनमा आम उपभोक्ताको पनि भूमिका हुन्छ।
उपभोक्ताको पनि निश्चय नै ठुलो भूमिका हुन्छ, किनभने अब सम्बन्धित उपभोक्ताहरूले मैले कस्तो खालको खाद्य वस्तु चाहिँ उपभोग गरिरहेको छु भन्ने खालका कुराहरूमा सचेतना एकता हुनु पर्यो, होइन? त्यसमा अखाद्य कुराहरू छन् कि, अब त्यसमा चाहिँ केही कुराहरू क्वालिटीका कुराहरू चाहिँ सही छ कि छैन भन्ने खालका कुराहरू भनेको चाहिँ अलिकति उपभोक्ताहरू पनि सजग हुने हो भने यसलाई चाहिँ कार्यान्वयन प्रक्रियामा जाने कुराहरूमा धेरै सहजता हुन्छ।
अब यो खाद्य ऐनले त धेरै कुराहरू तोकेको छ पहिले पनि होइन, जस्तो उपभोग्य मिति लगायतका विषयहरू। अब यहाँहरू डेरी एसोसिएसनले चाहिँ यसको लागि चाहिँ के पहल गर्दैछ अहिले?
हामीले भनेको के छ भने व्यवसायीहरूले सधैँभरि यथास्थितिमा रहनु हुँदैन र नेपाल WTO मा प्रवेश गरिसकेपछि यहाँको व्यवसाय पनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरमा ढाल्दै जानुपर्छ। एकैचोटि यो खालको कुराहरू सम्भव हुँदैन, तथापि पनि के छ भने स्टेप बाई स्टेप रूपले यसलाई चाहिँ अगाडि बढाउने कुराहरूमा अपग्रेड हुँदै जानुपर्छ र यसमा चाहिँ हामीहरूले राज्यलाई सहयोगै गर्नुपर्छ भन्ने खालको कुराहरू हामीहरूलाई लागेको छ।
अब दुधको क्षेत्रमा कुरा गर्दा दुधको हालतको अवस्था चाहिँ के छ?
दुधको हालको अवस्था विगत 1.5-2 वर्षदेखि अलिकति यो क्षेत्रमा समस्या सिर्जना भएको हो। जतिखेर सुरुमा अलिकति दुध सर्टेज जस्तो देखियो, सर्टेज जस्तो देखिसकेपछि यहाँ चाहिँ केही मूल्य वृद्धिका कुराहरू आए। मूल्य वृद्धि भइसके पश्चात यहाँ फेरि चाहिँ ओभरफ्लो सुरु भयो। यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति उतार चढावको अवस्था सिर्जना भएको छ। जुन मूल्य वृद्धि भयो, मूल्य वृद्धि चाहिँ अनपेक्षित रूपमा र अलिकति अध्ययन नगरिकन भएको कारणले गर्दाखेरि आज यो सेक्टर दुग्ध क्षेत्र चाहिँ समग्र किसानदेखि लिएर साना व्यवसायी देखि ठुला व्यवसायीहरूलाई पनि यसले प्रत्यक्ष रूपले असर पारेको छ र अहिले भनेको अलिकति अवस्था क्रिटिकल अवस्थामै यो क्षेत्र समग्र क्षेत्र गुज्रिरहेको छ।
अब दुधकै क्षेत्र कुरा गऱ्यौँ भने हिजो पनि यहाँहरूले दुध बाटामा पोख्नुभयो होइन हो नि, दुध पोखिँदै आयो। अहिले पनि अवस्था साँच्चै भन्नु भने किसानहरूले त्यो अवस्थामा मूल्य पाउन सक्ने अवस्था अहिले पनि छैन। अनि यो कहिलेसम्म चाहिँ दुधको क्षेत्र चाहिँ सुध्रेला जस्तो लाग्छ?
यस्तो हुन्छ सर, यहाँ भनेको दुईटा कुराहरू, हजुरले जुन मूल्यको विषय उठाउनुभयो र दुध बिक्री नभएको कुराहरू पनि उठाउनुभयो, त्यो यथार्थ सत्य हो। तर हामी के भन्छौँ भने नेपाल डेरी एसोसिएसनले पहिलेदेखि नै भनेको कुरो के हो भने नेपाल WTO मा प्रवेश गरेको छ एक, यहाँ चाहिँ अन्तर्राष्ट्रिय बजारका प्रोडक्टहरू नेपाल भित्रिन्छन्। अर्को कुरो भनेको के छ भने राज्यले ती वस्तुहरूलाई चाहिँ नियामक गरेर विभिन्न कारणले रोक्न खोजे पनि नेपाल भनेको तीनतिर खुला सिमाना छ। खुला सिमाना भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मूल्य, भारतीय दुधको मूल्य र नेपालको दुधको मूल्यले गर्दाखेरि धेरै ठुलो चाहिँ प्रभाव पार्ने गर्छ। सीमा नाकामा जता दुधको मूल्य बढी हुन्छ, कम हुने ठाउँबाट बढी हुनेतिर चाहिँ अस्वाभाविक रूपले चोरी पैठारी गरेर विभिन्न प्रक्रियाले चाहिँ दुध आउँछ। त्यसले गर्दा जुन मूल्य वृद्धि भयो, मूल्य वृद्धि हुँदाखेरि हामीहरूले के कुरो उल्लेख गरेका थियौँ, प्रष्ट ढङ्गले भनेका थियौँ भने मूल्य निर्धारण गर्दाखेरि सीमावर्ती क्षेत्रमा भएको दुधको मूल्यलाई विचार गरेर यहाँको चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। त्यसो गरिएन भने के हुन्छ भने भारतीय मूल्य दुधको मूल्य सस्तो भयो र नेपालको महँगो हुने बित्तिकै भारतीय तर्फबाट नेपालतर्फ दुध अत्यधिक मात्रामा आउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने यहाँका किसानहरू पलायन हुन्छन् भन्ने खालको कुराहरू हामीले प्रष्ट रूपले राखेका थियौँ। अब जुन दुधको मूल्य वृद्धि भयो, वृद्धि भइसकेपछि त्यो अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि अब दुधको सामान्य देखिन्छ दुधको मूल्य मात्रै, तर यसले भनेको धेरै ठुलो देशको अर्थतन्त्रमा नै प्रभाव पार्यो, जसको कारणले गर्दाखेरि आज छुर्पी उद्योगहरू 40% छुर्पी उद्योगहरू बन्द भए। अब त्यतिखेर जुन 10 रुपियाँ दुधको मूल्य बढ्यो, दुधको मूल्य 10 रुपियाँ बढ्दाखेरि भनेको छुर्पीको लागत 1 केजीमा 250 बढ्यो, जुन यहाँ उपभोग हुने होइन, अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्री वितरण भइरहेको थियो र अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण भइसकेपछि भनेको विदेशी मुद्रा नेपालमा चाहिँ आइरहेको थियो, भित्रिरहेको थियो। त्यो खालको कुराहरूमा अहिले धेरै ह्रास भएको छ र 40% दुर्गम पहाडी क्षेत्रका छुर्पी उद्योगहरू बन्द भएका छन्। यसले राज्यलाई विदेशी मुद्रा आर्जनको लागि एउटा ठुलो घाटा भएको अवस्था सिर्जना भएको छ।
केही महिना अगाडि तपाईँ र हामीले यहीँ बसेर पनि कुरा गरेका थियौँ, तपाईँहरूले दुधको मूल्यको विषयमा आन्दोलित हुनुहुन्थ्यो, एसोसिएसन थियो, निजी डेरीहरू चाहिँ बढाउनै पर्छ भन्ने थिए होइन, तर पनि तपाईँ एसोसिएसनको कुरा नसुनिकन निजी डेरीको कुरा सुनेर चाहिँ मूल्य वृद्धि भयो। अब यसमा चाहिँ तपाईँहरूले के गर्नुभयो?
निजी डेरीको कुराहरू जुन हजुरले कुरा उठाउनुभयो, निजी डेरीको कुराहरू भनेको डेरी सबै खालका डेरीहरू मूल्य वृद्धि गर्नुपर्छ भन्ने पक्षमा थिएनन्। जस्तो नेपाल डेरी एसोसिएसन पनि प्राइभेट डेरी सेक्टर समग्र यहाँ यसमा भनेको किसान, साना व्यवसायी, ठुला व्यवसायी, सबै व्यवसायीहरू, उद्योगीहरू यसमा आबद्ध छौँ। तर हामीहरूले प्रष्ट रूपले भनेका थियौँ कि यो मूल्य वृद्धि गर्नु हुँदैन, यसका यी यी असरहरू पर्न सक्छन्। त्यसले गर्दाखेरि मूल्य वृद्धि मात्रै समाधान होइन। अब भनेको हामीहरूले किसानहरूलाई बचाउनको निम्ति लागत कसरी चाहिँ घटाउने भन्नेतर्फ राज्यले सोच्नुपर्छ र किसानहरूलाई बचाउनको निम्ति राज्यले गर्ने सपोर्टहरू के के हुन सक्छ भन्ने खालको कुराहरूमा जानुपर्छ। र त्यसको लागि भनेको नेपाल डेरी एसोसिएसन किसानको पक्षमा छ र प्रत्येक कुराहरूमा चाहिँ वकालत गर्न सक्छ भन्ने ढङ्गले हामीले प्रष्ट ढङ्गले चाहिँ कुरा गरेका थियौँ। तथापि के हो भने बाहिरी वातावरणलाई चाहिँ मूल्याङ्कन नगरिकन अब केही डेरी व्यवसायीहरू निश्चय नै बढाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, उहाँहरूको कारणले गर्दाखेरि मूल्य वृद्धि भयो र त्यसको असर भनेको त 3 महिना 4 महिनामा प्रष्ट रूपले देखिहाल्यो। र त्यसले गर्दा के मूल्य वृद्धि मात्रै समाधान होइन, मूल्य लागत घटाउने कुरा चाहिँ समाधान हो भन्नेतर्फ चाहिँ हाम्रो प्रष्ट भिजन रहेको छ।
भनेपछि यहाँहरूको अहिले पनि त्यो विषयमा चाहिँ चलि नै रहेको छ वार्ता अथवा आन्दोलन जे छ,
यसमा भनेको हाम्रो धारणा, प्रष्ट धारणा भनेको मूल्य वृद्धि मात्रै समाधान होइन, यसले कहिल्यै पनि समाधान दिँदैन। त्यसले गर्दाखेरि लागत कसरी, किसानहरूको उत्पादन लागत कसरी घटाउने, अब त्योतर्फ हामीहरूले लाग्नु पर्यो, राज्य त्योतर्फ लाग्नु पर्यो र सम्पूर्ण हामी व्यवसायीहरू पनि किसानहरू पनि अब लागत घटाउनेतर्फ सोच्नु पर्यो, लाग्नु पर्यो भन्ने हाम्रो प्रष्ट विचार हो।
तर यहाँहरूको विचार सरकारले कहिले सुन्दैला त? खोइ अहिलेसम्म वास्तै गर्दैन।
अब यहाँ भनेको सर के हुँदो रहेछ भने एक दिन पक्कै पनि यथार्थ जहिले र सत्य भनेको जहिले सत्य नै हुन्छ। त्यसले गर्दाखेरि हिजो हामीहरूले जे खालको कुराहरू गरेका थियौँ त्यो खालको कुराहरू हामीहरूले प्रष्ट रूपले 3 महिना 6 महिनाभित्रमा पक्कै होलिडे हुन्छ भनेका थियौँ, त्यो अवस्था सिर्जना भयो। त्यसले गर्दा अब भनेको चाहिँ के रहेछ भने नेपाल डेरी एसोसिएसनले उठाएका कुराहरू यिनीहरूले भनेको किसान, साना व्यवसायी, ठुला व्यवसायी, समग्र यो दुध क्षेत्रलाई नै लक्षित गरेर यसको चाहिँ उन्नतिको लागि नै आफ्ना विचारहरू राखेको छ भन्ने खालको कुराहरू स्थापित भएको छ र अब भनेको हाम्रा विचारहरू पनि सुनिन्छ कि आशा गरौँ।
पक्कै पनि यहाँहरूका विचार अब चाहिँ लागू हुन्छन् भन्ने लागेको छ।
हुनुपर्छ, नभए के छ भने यो क्षेत्र नै तहस नहस हुन्छ।
अब यो वर्षौँदेखि दुधको समस्या छ, अहिले पनि सरकारले खासै ध्यान दिएको छैन कृषि क्षेत्रमा भनौँ न, सबै दुध लगायतका कृषिजन्य। अब यसमा सरकारसँग यहाँहरूको पहुँचै नपुग्या हो कि पहुँच पुगेर पनि सरकारले काम नगरेको?
पहुँच भनेको सरकारसँग पुग्ने कुराहरूमा भनेको हाम्रा विचारहरू सरकार समक्ष राख्ने हो। अब राख्ने निकायहरू छन्, जस्तो दुग्ध विकास बोर्ड होइन, बोर्डमा हाम्रा विचारहरू प्रष्ट रूपले राखिन्छन्, त्यहाँ भनेको राज्यको प्रतिनिधित्व हुन्छ। त्यस पछाडि विभिन्न डेलिगेसनको माध्यमबाट कृषि मन्त्रालयमा आफ्ना विचारहरू राखिने कुराहरू राखिन्छन्। हामी प्रष्ट रूपले यो यो कुराहरू हुन्छ भने तार्किक रूपले सबै कुराहरू यो यसको असर यो हुन्छ, यो गर्नु हुँदैन, यो भयो भने यसो हुन्छ भन्ने ढङ्गले राख्छौँ। तथापि पनि कतिपय कुराहरूमा के हुँदो रहेछ भने अलिकति प्रभावित, राज्य प्रभावित भएको हो कि केही व्यवसायीको कारण लागि। अब केही व्यवसायीहरू जसलाई चाहिँ यो अवस्था सिर्जना भयो भने कसरी चाहिँ मेरो पर्सनल यो क्षेत्र होइन, मेरो उद्योगले मात्रै चाहिँ फाइदा लिन सक्छ भन्ने खालका कुरा भएका व्यवसायी पनि हामी हौँला। त्यो खालका व्यवसायीको पछि राज्य लाग्यो भने अवस्था यस्तो अवस्था सिर्जना हुन्छ।
यो स्थिर सरकार नभएको परिणाम पनि हो।
स्थिर सरकार भन्दा पनि के हो भने काम गर्ने मनस्थिति र किसानहरूको पक्ष र वास्तविक किसानहरू चाहिँ पहिचान गर्न नसक्नुको परिणति हो जस्तो मलाई लाग्छ।
अब किसानले लामो समयदेखि दुधको भुक्तानी पाउन सकेका छैन, यो जहिले समस्या वर्षौँदेखि पहिलेदेखिको समस्या हो र अहिले पनि त्यो समस्या छ। यसमा एसोसिएसनको भूमिका चाहिँ के छ त?
नेपाल डेरी एसोसिएसनले किसानहरूलाई भुक्तानी दिनुपर्ने रकमहरूको हकमा जुन हामीहरू नेपाल डेरी एसोसिएसनमा आबद्ध उद्योगिक व्यवसायहरू हुन्छ, त्यसमा भनेको एकदम नोमिनल सबै व्यक्तिहरूले चाहिँ भुक्तानी गर्नुभएको छ। किनभने हामी यस विषयमा पहिले पनि अडिग थियौँ, किसानहरूको मूल्य वृद्धि गर्ने अनि 6 महिना वर्ष दिनसम्म भुक्तानी नगर्ने जुन परिपाटी अगाडि पनि भएको थियो त्यसको हामी प्रत्यक्ष रूपले विरोधी नै हौँ। र त्यसले गर्दाखेरि मूल्य वृद्धि भइसकेपछि जुन खालको अवस्था सिर्जना भयो यसको अवस्थामा किसानहरूले जुन भुक्तानी पाउनु भएको छैन, यसको लागि जो जो साथीहरूले चाहिँ भुक्तानी गर्न बाँकी छ त्यसलाई यथाशक्य चाँडो गर्नु भएदेखि यो समग्र क्षेत्रलाई चाहिँ राहत पुग्ने थियो भन्ने हाम्रो भनाइ हो।
अब तपाईँ नेपाल डेरी एसोसिएसनको महासचिव र तपाईँ भन्नै पर्दा कोशी प्रदेशमै हुनुहुन्छ। कोशी प्रदेशमा चाहिँ दुधको अवस्था के छ?
कोशी प्रदेशमा जुन यो समस्या आयो, समस्या आइसकेपछि भनेको समग्र अन्त जुन ढङ्गको चाहिँ समस्या पछाडिसम्म रह्यो, यो क्षेत्रमा त्यो समस्या रहेन। किनभने यहाँ कोशी प्रदेशमा दुधको भुक्तानी पाउने कुराहरूमा जुन डिडिसीले भुक्तानी गर्न बाँकी छ त्यो आफ्नो ठाउँमा छ, त्यो राज्यले गर्ने कुरा हो, डिडिसी भनेको राज्यको निकाय हो। तर नेपाल डेरी एसोसिएसनसँग आबद्ध भएका डेरी व्यवसायीहरू जुन कोशी प्रदेशमा हुनुहुन्छ उहाँहरूले किसानहरूलाई चाहिँ भुक्तानी गर्न लगभग बाँकी छैन। त्यसले गर्दाखेरि के छ भने यहाँको दुध उत्पादन पनि हामीहरूले, किनभने प्रत्यक्ष हामी सबै व्यवसायीहरूको एकता, किसानहरूसँगको सहकार्यता र व्यवसायी जुन चाहिँ बीचमा काम गर्ने सङ्कलनकर्ताहरूको सहकार्यता, यो कारणहरूले उहाँहरूसँग प्रत्यक्ष रूपले हामीहरूले छलफललाई अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि होलिडेको समस्याहरू, यहाँ चाहिँ दुध पोख्ने गर्ने कुराहरू जस्तो यो चाहिँ कोशी प्रदेशमा भएको छैन र हाम्रो जति पनि चाहिँ बलबुताले भएसम्म यो खालको कुराहरू गर्न दिँदैनौँ र हामी यो खालका समस्या आयो भने किसानहरूसँग कोअर्डिनेसन गर्छौँ, यहाँका व्यवसायीहरूसँग कोअर्डिनेसन गर्छौँ र सामूहिक रूपले यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतर्फ हामी अगाडि बढ्छौँ। तर अन्य क्षेत्रमा भनेको चाहिँ व्यवसायी र किसानहरू बिचमा प्रत्यक्ष दुध उत्पादक किसानहरूसँग चाहिँ सहकार्य छलफल अलिक नभएको हो कि र प्रतिनिधि प्रतिनिधि बिचमा मात्र चाहिँ कुरा भएको कारणले पनि अन्त अलिकति समस्या आएको हो कि भन्ने खालको कुराहरू हामीहरूलाई लागेको छ।
भनेपछि कोशी प्रदेशमा चाहिँ भुक्तानीको समस्या छैन।
डिडिसी बाहेक अन्य डेरीहरूको भुक्तानी गर्नुपर्ने समस्या छैन।
यो डिडिसीले चाहिँ किन समयमा भुक्तानी गर्दैन?
अब यो भनेको के हो भने राज्यबाट सञ्चालित हो। अब यसको कुराहरू भनेको चाहिँ अब हामीहरूले यस विषयमा टिप्पणी गर्नु अलिकति सही हुँदैन। अब हजुरहरूले कुनै बेला चाहिँ अनुकूल भयो भने उहाँहरूलाई बोलाएर सोध्नुभयो भने त्यो चाहिँ उपयुक्त होला।
भनेपछि अन्य जस्तो कोशी प्रदेश बाहेकको प्रदेशमा चाहिँ समस्या जिउको तिउ छ।
अब भनेको केही हदसम्म सुधार गर्ने कुरा, सुधार उन्मुख अवस्था सिर्जना भएको छ। अब कसरी सुधार उन्मुख अवस्था सिर्जना भयो भन्नुहुन्छ भने धेरै किसानहरू, मैले भने छुर्पी सेक्टरमा लागेका रिमोट एरियाका ठाउँहरूका 40% छुर्पी उद्योगहरू बन्द भए। अब ती उद्योगहरू बन्द भइसकेपछि त्यहाँ आश्रित हुने चाहिँ हजारौं किसानहरूको अब दुध चाहिँ बिक्री भएको छैन। त्यसले गर्दाखेरि त्यो दुध चाहिँ जुन ढङ्गले चाहिँ अगाडि आइरहेको थियो त्यो चाहिँ बजारमा नआइसकेपछि केही हदसम्म दुध घटेको अवस्था सिर्जना भएको छ। अर्को कुरो भनेको व्यावसायिक फ्रस्ट्रेसन पनि सुरुवात भएको छ। किनभने एउटा व्यवसाय गर्ने व्यक्तिले गाई फर्म सञ्चालन गरेको छ, 6 महिनादेखिको दुधको भुक्तानी पाएको छैन भनेपछि उसले गाई चाहिँ जोगाउने अवस्था चाहिँ एकदम निर्मम बनेको छ। कसरी चाहिँ जोगाउने त, ऊ पलायन हुने, विस्थापित हुने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा समग्रतामा भनेको के छ भने दुध उत्पादन घट्दो क्रम छ। त्यो भएको कारणले र अलिकति उपभोग पनि अहिले पछाडि आएर अलिकति वृद्धि भएको कारणले र यो सिजन पनि अलिकति चाहिँ गर्मी सिजन, दहीहरूको बिक्रीमा अलिकति बढी भएको कारणले गर्दाखेरि अहिलेको अवस्था सुधारोन्मुख छ। तर के छ भने विशेष गरी हामीहरूले निर्यात क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले ती प्रोडक्टहरू, दुग्ध पदार्थहरूलाई चाहिँ प्रवर्धन गरेनौँ भने यो अवस्थाहरू जहिले आइरहन्छ। त्यसले गर्दाखेरि विशेष गरी निर्यातमा दुध खपत हुने छुर्पी होइन, एसएमपी, बटर लगायतका कुराहरूलाई चाहिँ अलिकति निर्यात तहमा अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ राज्यले पनि निर्यात गर्नको लागि विशेष भूमिका खेल्नुपर्छ भन्ने खालको कुरा हामीहरूलाई लागेको छ।
अब यहाँले बार बार उठाउनु जस्तो छुर्पीको कुरा बन्द भयो भनेर, यो छुर्पी बन्द हुनुमा मूल्य नै हो कि अन्य कारण पनि छ?
यसमा भनेको दुई तिनवटा कारणहरू छ। पहिले पनि के थियो भने अब डाइरेक्ट रूपले प्रत्यक्ष रूपले एफएमडी को समस्याको कारणले गर्दाखेरि केही देशहरूमा जान सकिरहेको छैन। तथापि पनि के थियो भने यहाँको जुन छुर्पी छ, उत्पादित छुर्पी, यो चाहिँ भारत हुँदै ती देशहरूमा गइरहेको थियो। यसमा भनेको एफएमडी पूर्ण रूपले नेपालभर चाहिँ निर्मूल गर्न सकिँदैन, तथापि पनि क्लस्टर वाइज रूपमा चाहिँ एफएमडी फ्री गरेर फ्री घोषणा गरेर सर्टिफाइड गरेर हामीहरूले चाहिँ त्यो क्षेत्रबाट चाहिँ निकासी गर्ने गरीको वातावरण मिलाउन पनि सक्थ्यौँ। तर यसमा पनि के छ भने अब राज्यले जुन ढङ्गको चाहिँ यथाशीघ्र पहल कदमी लिनुपर्ने हो त्यो खालका कुराहरूमा चाहिँ नभएको हो कि भन्ने लागेको छ। जस्तो एउटा उखान छ नि, भोको भन्छ डाँडाभरि खाउँ, अघाएको भन्छ डाँडाभरि खाउँ, डाँडा पारी खाउँ। त्यसले गर्दाखेरि अब हामी व्यवसायहरू व्यवसाय बन्द हुँदैछ, यो क्षेत्र सकिँदैछ, त्यसले गर्दा यथाशक्य चाँडो गर्नुपर्छ भन्ने खालको कुरा गरेका छौँ। तर अब राज्यतर्फबाट चाहिँ अब कति वर्षदेखि यो विषयमा कुरो उठिरहेको छ, यसलाई चाहिँ काम गर्ने कुराहरूमा अलिकति रिजल्ट आउने गरेको काम हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यसमा पनि प्रत्यक्ष रूपले काम गर्ने कुराहरूमा समस्या सिर्जना भएको छ।
अब भोलि विश्व दिवस भनौँ, विश्व दुध दिवस मनाउँदै हुनुहुन्छ झापामै, होइन?
हजुर, हामीहरूले भोलि जुन विश्व दुध दिवस परेको छ यसलाई चाहिँ अलिकति फरक ढङ्गले मनाउने सोच गऱ्यौँ र बोर्डसँग त्यही विषयमा छलफल गऱ्यौँ।
कसरी मनाउँदै हुनुहुन्छ?
छलफल गर्दाखेरि यसचोटिको दुध दिवस भनेको चाहिँ किसानहरूको गोठमा सञ्चालन गर्नुपर्छ र त्यहाँबाट चाहिँ प्रवर्धनको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरू हामीहरूले लियौँ। र यसमा भनेको जति सक्दो धेरै किसानहरू चाहिँ उपलब्ध गराउने र उहाँका समस्याहरू मन्त्रालयसम्म चाहिँ पुर्याउने गरी र मन्त्रालयले आगामी दिनहरूमा त्यही चाहिँ उहाँहरूका विचारहरू, उहाँका भावनाहरू, उहाँहरूले चाहिँ भोगेका समस्याहरूलाई समाधान गर्नको निम्ति निश्चित कार्ययोजना बन्नेछ र निश्चित नियमहरू बन्नेछ भन्ने ढङ्गले हामीले सोच गरेका छौँ र माननीय कृषि मन्त्रीज्यूलाई आमन्त्रण गरेका छौँ। कृषि सचिव पनि आउँदै हुनुहुन्छ, पशु सेवा विभागको महानिर्देशकज्यू पनि आउँदै हुनुहुन्छ, प्रदेश सचिवज्यूहरू पनि आउँदै हुनुहुन्छ र सबैजना उच्च पदस्थ व्यक्तित्वहरूलाई हामीहरूले त्यहाँ चाहिँ बोलाएर किसानहरूका, व्यवसायहरूका साझा समस्याहरूको विषयमा उहाँहरूलाई चाहिँ अवगत गराउने र आगामी दिनमा ती समस्याहरूलाई समाधान गर्नको निम्ति उहाँहरूले चाहिँ उल्लेखनीय भूमिका निर्वाह गर्नुहुनेछ र आगामी दिनमा यो खालका समस्याहरू चाहिँ सिर्जना नहोस् भन्ने चाहिँ हाम्रो विशेष भित्री लक्ष्य रहेको छ र यसलाई चाहिँ भव्य रूपले सञ्चालन गर्नको निम्ति हामीहरूले चाहिँ तयारी गरेका छौँ।
झापामा त भन्नुभयो, झापामा चाहिँ कहाँ मनाउँदै हुनुहुन्छ?
झापामा भनेको यसमा के रह्यो भने मन्त्रीज्यूको पनि इन्ट्रेस्ट भनेको कुनै गोठमा गरौँ भन्ने खालको कुरा थियो। त्यसले गर्दाखेरि हामीहरूले एनएमसी गाई फार्ममा चाहिँ यो कार्यक्रमलाई सम्पन्न गर्ने गरी सोच बनाएका छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँले भन्नै पर्ने विषय केही छ भने एकदम छोटोमा।
समग्र दुध क्षेत्रलाई समाधान गर्नको निम्ति र दुध क्षेत्रलाई प्रवर्धन गर्नको निम्ति र नेपालमा एउटा राम्रो आम्दानीको स्रोत र सहरको पैसा ग्रामीण क्षेत्रमा जाने एउटा आर्थिक चलायमानको मेरुदण्डको रूपमा रहेको दुध क्षेत्रलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण किसान, उद्योगी, व्यवसायी सबको एकता जरुरी छ र उत्पादक र उद्योगी व्यवसायीहरू एक अर्काका चाहिँ प्रतिस्पर्धी होइनन्, परिपूरक हुन् भन्ने ढङ्गले सबैले चाहिँ लिनुपर्छ र किसान, उद्योगी, व्यवसायी सबै एक भएर यो प्रत्येक आएका समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने खालको कुराहरू मलाई लागेको छ र यसको सुरुवात हामीहरूले कोशी प्रदेशबाट गरेका छौँ। यो जुन खालको भावना छ, यो भावना समग्र नेपालभरि नै रह्यो भने हामी प्रत्येक समस्याहरूको एकताबद्ध भएर समाधान गर्न सक्छौँ भन्ने हामीहरूलाई लागेको छ र सबैजना चाहिँ एकताबद्ध भएर, प्रतिस्पर्धी होइन, एकताबद्ध भएर अगाडि बढौँ भन्ने लागेको छ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सर, मलाई पनि यहाँहरूले हिमशिखर टेलिभिजनमा बोलाएर आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यसको लागि हिमशिखर टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।